अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टीको बीचमा सहमति भएको छ उपसभामुख बनाउने कस्टमा। कवीन्द्र बुर्लाकोटीजीसँग हामीले कुराकानी गरेका छौँ, उहाँले यसको जवाफहरू दिनुभएको छ। आखिर सहमति कसरी भयो, नयाँ पार्टीले नयाँ पार्टीलाई समर्थन गरेको हो कि कुन तहमा कसरी यो कुराहरू सम्भव भयो भनेर कवीन्द्र बुर्लाकोटीसँग हामीले प्रतिक्रिया लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन चाहिँ श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई चाहिँ उपसभामुखमा रहन्छ भनेर कुराहरू आयो, खास कुरो के हो?
हो, अहिले संसदमा सभामुख र उपसभामुख
धेरै पटक छलफलहरू बैठकहरू बसेरै सरसल्लाह गरेरै चाहिँ त्यो निर्णयमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुगेको भन्ने पनि बाहिर चर्चा चलेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
छलफल त अब धेरै दलहरूसँग हुने स्वाभाविकै पनि भयो।
रवि लामिछाने र बालेन शाहको बिचमै कुरा चाहिँ विभाजित कुरा अथवा मतभेद रह्यो भन्ने अहिले आइरहेको छ, त्यस्तो थियो र के?
त्यस्तो छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी तपाईँहरूको उम्मेदवारलाई, उपसभामुखको उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरेको छ, यसलाई कसरी लिनुहुन्छ भनेर हामीले श्रम संस्कृतिका माननीयसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। यो सहमति अहिले रासोपा र श्रम संस्कृति बीच के कुरालाई बेस मानेर चाहिँ सहमति भएको हो?
अब त्यस्तो केही पनि छैन। अब हर्क साम्पाङले स्ट्याटस लेख्दैमा कहिले राम्रो मान्छेलाई गाली गरेको छ?
यस्ता नाथे जाबा भन्ने कुरा आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ घन्टीको त्यो सङ्केत गरेर कुर्लुङ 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 भन्ने पनि मान्छेले ट्रोल बनाएर आउँछन्। के छ यस्तो ट्रोल आफ्नो पार्टी अध्यक्षको देख्दा तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ?
अब त्यो खास ट्रोल जसले बनाउनु भएको छ नि उहाँलाई चाहिँ
रविजी र बालेन शाहबाट तपाईँहरूले गरेको अपेक्षा के छ?
देश बनोस्, राम्रो गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई समर्थन गर्ने निश्चित भयो?
अलिअलि मन थाहा भइरहेछ छ।
मधेसको छोरी उपसभामुख, मधेसको छोरो प्रधानमन्त्री, त्यस्तो कुनै दिन लागेको थियो तपाईँलाई?
हजुर, छैन लागेको, म सरप्राइज भयो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको बीचमा सहमति भएको छ उपसभामुख बनाउने कस्टमा। धेरै खालका समाचारहरू आए, नेपाली कम्युनिस्ट पार्टीले समेत मागेका कुरा आए, प्रचण्डजी पनि त्यहाँ एक्टिभ भएका कुराहरू आए। राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई घरमै गएर भेटेका थिए र कतिपय सञ्चार माध्यमले समाचार बनाउन पनि भ्याइसकेका थिए कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखमा समर्थन गर्दैछ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि उपसभामुखको उम्मेदवारी दर्ता भएको छ। तर अन्ततगतो एकाएक समाचार आउँछ कि श्रम संस्कृति पार्टीकी माननीय सांसद रुबी कुमारी ठाकुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने भयो, अशोक चौधरी त्यसका मुख्य पात्र बने। रासोपाका सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 बाट विजय प्राप्त गरेका अशोक चौधरी मुख्य पात्र बने। यो खालको समाचार एकाएक सञ्चार माध्यममा आइसकेपछि आखिर कसरी सहमति भयो? बजारमा फेरि अर्को चर्चा छ। बालेन्द्र शाह, रासोपाका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ श्रम संस्कृतिको पक्षमा थिए, पार्टीका सभापति रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा थिए। यो विषय पनि बजारमा आइसकेपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री माननीय सांसद कवीन्द्र बुर्लाकोटीसँग हामीले प्रतिक्रिया लिएका छौँ। उहाँले भन्नुभएको छ यो बकवास हो, यो अफवाह हो। वरिष्ठ नेता बालेन शाह र हाम्रा पार्टीका सभापति रवि लामिछाने बीचको सहमतिबाट टुङ्गिएको विषय हो भनेर बुर्लाकोटीजीले यसको जवाफ दिनुभएको छ। उहाँले क्लियर गर्नुभएको छ र उहाँलाई हामीले सोधेका छौँ। कवीन्द्र बुर्लाकोटीजीसँग हामीले कुराकानी गरेका छौँ, उहाँले यसको जवाफहरू दिनुभएको छ। आखिर सहमति कसरी भयो, नयाँ पार्टीले नयाँ पार्टीलाई समर्थन गरेको हो कि कुन तहमा कसरी यो कुराहरू सम्भव भयो भनेर कवीन्द्र बुर्लाकोटीसँग हामीले प्रतिक्रिया लिएका छौँ। त्यो प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी हामीले श्रम संस्कृति पार्टीका माननीय सांसद आरएन राईसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँको गृह जिल्ला खोटाङ हो, उहाँ खोटाङबाट नै श्रम संस्कृति पार्टीको तर्फबाट माननीय सांसद हुनुभएको हो। उहाँसँग कुराकानी गरेका छौँ आखिर यो कसरी सम्भव भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी तपाईँहरूको उम्मेदवारलाई, उपसभामुखको उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरेको छ, यसलाई कसरी लिनुहुन्छ भनेर हामीले श्रम संस्कृतिका माननीयसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। र सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईलाई पनि बिर्सिनु भएन। उहाँले बेला बेलामा गिटार बजाइदिनुहुन्छ, बेला बेलामा स्ट्याटसहरू लेखेर व्यङ्ग्यबाण गर्नुहुन्छ।
र एउटा यो टुक्राहरू रिलहरू पनि भाइरल छ, यस्ता नाथे जाबा, त्यो पनि हामीले सोधेका छौँ कि तपाईँको पार्टीको अध्यक्षले यो खालको कुरा बोलेको कुरा जसरी सामाजिक सञ्जालमा भाइरल हुन्छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर पनि हामीले श्रम संस्कृतिका माननीय सांसद आर्यन राईलाई सोधेका छौँ। उहाँले त्यसको पनि जवाब हाँसी हाँसी दिनुभएको छ। पुल निर्माणका कुराहरू पनि सोधेका छौँ। हामीले श्रम संस्कृति पार्टीका माननीय सांसदसँग पनि कुराकानी गरेका छौँ र स्वयं उपसभामुखकी उम्मेदवार हामीले ठाकुरजीसँग पनि, माननीयसँग पनि हामीले रुबिना ठाकुरसँग पनि हामीले कुराकानी गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी श्रम संस्कृतिका माननीय सांसद, उपसभामुखकी उम्मेदवार, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री माननीय सांसद कविन्द्र बुर्लाकोटी सबैसँग हामीले जुन प्रतिक्रिया लिएका छौँ, जुन कुराकानी गरेका छौँ, अब हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट महामन्त्री र माननीय सांसद कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्छु। माननीयजी, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
माननीयज्यू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन चाहिँ श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई चाहिँ उपसभामुखमा रहन्छ भनेर कुराहरू आयो, खास कुरो के हो?
हो, अहिले संसदमा सभामुख र उपसभामुख चयन गर्ने प्रक्रियामा पार्टीको तर्फबाट सभामुख चाहिँ चयन भइसक्नु भएको छ। सभामुख निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी अब भोलि 27 गते, चैत्र 27 गते उपसभामुखको निर्वाचन गर्ने तालिका छ। आज 26 गते उपसभामुखको लागि मनोनयन दर्ता गर्ने समय थियो। यो बिचमा हामीले छलफलहरू गरेर श्रम संस्कृति पार्टीको रुबी कुमारी ठाकुरलाई प्रतिनिधि सभाको उपसभामुखमा समर्थन गर्ने निर्णय गरेर सोही अनुसार पार्टीको तर्फबाट अशोक कुमार चौधरीले मनोनयन पत्रमा समर्थन जनाउनु भएको छ।
जस्तो नि माननीयज्यू, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुखमा उम्मेदवारी दिएको छ, तर बाहिर चर्चामा के छ भने राप्रपाले उपसभामुखको उम्मेदवारी दर्ता गराउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग धेरै पटक छलफलहरू, बैठकहरू बसेरै सरसल्लाह गरेरै चाहिँ त्यो निर्णयमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुगेको भन्ने पनि बाहिर चर्चा चलेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
छलफल त अब धेरै दलहरूसँग हुने स्वाभाविकै पनि भयो, किनभने प्रतिनिधि सभामा उपस्थित दलहरूले नै उपसभामुखमा उम्मेदवारी दिने या उपसभामुख हुने हो। सभामुख पुरुष भइसके पछाडि फरक लिङ्ग र फरक दलको हुनुपर्छ भनेपछि त्यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख हुने सम्भावना रहेन। त्यो नरहि कि त कुनै पनि दलबाट उम्मेदवारी नदिएको खण्डमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख हुन सक्ने व्यवस्था पनि छ छन चाहिँ। तर अहिले चाहिँ हामीले विभिन्न चरणको संवादहरू चाहिँ गऱ्यौँ र त्यसमा सबै दलहरूले पनि चाहिँ, सबै दल भनेको हामीलाई अप्रोच गर्ने दलहरूसँग पनि संवाद हुने कुरा स्वाभाविकै हो र हामी फाइनल्ली हाम्रो औपचारिक समर्थन श्रम संस्कृति पार्टीलाई छ र त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीको तर्फबाट पनि समर्थकमा चाहिँ हस्ताक्षर भएको छ। यो विषय अब अरू जो पार्टीका साथीहरूले हामीलाई अप्रोच गर्नुभयो उपसभामुखमा चाहिँ निर्वाचित गर्नको लागि आफ्नो दलको तर्फबाट प्रस्तावहरू या छलफलहरू गर्न खोज्नुभयो, गर्नुभयो, उहाँहरूको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ, किनभने हामीलाई छलफल गर्नको लागि चाहिँ उपयुक्त सोचेरै गर्नुभयो। अब तर एक ठाउँमा हामी निर्णयमा पुग्नुपर्ने हुन्छ। त्यो निर्णयमा चाहिँ हामी एउटा नयाँ पार्टी श्रम संस्कृति पार्टी र एक प्रकारको उदाउँदो पनि भएको संसदमा जुन हिसाबको एउटा उपस्थिति छ त्यो आम नागरिकको चासोको विषयवस्तु पनि छ कि राम्रो उपस्थिति छ। अब उहाँहरूले पनि देश र जनताको पक्षमा आवाजहरू बुलन्द गर्नुहुन्छ भन्ने हिसाबको देशको जनताको चाहना अनुसार भन्ने छ। त्यो कारणले र अब युवा पनि हुनुहुन्छ।
जेनजी नै पढ्नुभयो क्या अरे?
हजुर, हो, जेनजी नै पढ्नुभयो। रुबी कुमारी ठाकुर युवा हुनुहुन्छ। अध्ययनको हिसाबले पनि मैले थाहा पाएको चाहिँ उहाँ यो इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। अब अहिले देशले नै युवाहरू रुचाइराखेको बेलामा उहाँलाई अगाडि बढाउनु राम्रो हो जस्तो लाग्छ।
जस्तो नि माननीयज्यू, अर्को पनि प्रसङ्ग यहाँनिर कतिपयले यो हावादारी कुरा हो कि अब फ्याक्ट हो, तपाईँ पार्टीको महामन्त्री पनि हुनुहुन्छ। अहिले केही सामाजिक सञ्जालमा के लेखिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ राप्रपालाई समर्थन गर्न चाहन्थे उपसभामुखको उम्मेदवार, तर वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले चाहिँ संस्कृतिलाई चाहिँ चाहनुहुन्थ्यो। रवि लामिछाने र बालेन शाहको बिचमै कुरा चाहिँ विभाजित कुरा अथवा मतभेद रह्यो भन्ने अहिले आइरहेको छ, त्यस्तो थियो र के?
त्यस्तो छैन, त्यस्तो छैन। अब यो हामीले यस्ता उच्च स्तरीयहरू निर्णयहरू लिँदाखेरि छलफलहरू अलि लामो हुन्छन्, स्वाभाविकै हो। यसमा दलको नेताहरूको छलफल भएर नै यो अगाडि बढेको छ।
भनेको बालेन शाह र रवि लामिछाने बिचको सहमतिबाट यो निर्णय भयो।
यो छलफल भएर नै अगाडि बढेको छ।
जस्तो हर्कजीले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, उपसभामुखमा हेरौँ नयाँले नयाँलाई समर्थन गर्दा रहेछन् कि पुरानालाई गर्दा रहेछन् भनेर त्यो सङ्ख्या पनि कोड गर्नुभएको थियो हर्कजीले। भनेपछि हर्कजीले जे भन्नुभएको थियो त्यसको जवाब चाहिँ रासोपाले हर्क साम्पाङले राम्रैसँग दियो। त्यसो भए
होइन, म त्यो जवाफ दिनको लागि हामीले यो काम गरेको होइन, काम गर्नको लागि गरेको हो। अहिले देशले जुन एउटा अपेक्षा गरेको छ, परिवर्तनको लागि जुन एउटा मत दिएर हामीलाई पठाएको छ, त्यसको लागि सारथी हुन सक्ने दल व्यक्तिको कुरामा हामीले छलफल गरेर टुङ्ग्याएका छौँ।
भनेको नयाँको नयाँसँगै ट्युनिङ मिल्छ भन्ने तपाईँहरूको।
यो चाहिँ अब अहिलेको परिवर्तनको लागि सारथी हुने चाहिँ जुन सम्भावना बढी देखिन्छ, हामी त्यतैतर्फ छलफल गरेर टुङ्ग्याएका छौँ।
नेपालको राजनीतिमा रात गए अग्राख पलाउँछ भन्छन्, त्यस्तो के निर्णय तलमाथि त हुँदैन नि,
होइन, हामीले त औपचारिक समर्थन गरेका छौँ। यो विषय अब एउटा प्रक्रियामा छिरिसकेको छ। यो प्रक्रियामा छिरेको कारणले गर्दाखेरि यो तलमाथि हुँदैन।
यो फिक्स नै हो।
यो त प्रक्रियामा हामीले समर्थन गरेका छौँ।
हस्, thank you हजुर, thank you.
हस्, thank you.
यति बेला हामीसँग उपसभामुखी उम्मेदवार श्रम संस्कृति पार्टीकी माननीय सांसद रुबी कुमारी ठाकुर हुनुहुन्छ। माननीयज्यू, मैले स्वागत गरेँ यहाँलाई।
नमस्ते सर।
माननीयज्यू, तपाईँको उपसभामुखमा उम्मेदवारी दर्ता गर्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई समर्थन गर्ने निश्चित भयो?
हजुर सर। अलिअलि मन थाहा भइरहेछ छ सायद।
तपाईँलाई लागेको थियो कि यसपटक यो फागुन 21 को निर्वाचनपछि म उपसभामुख बनाउला, यो त ठुलो पोर्टफोलियो हो होइन, ठुलो जिम्मेवारी पनि हो नि त यो पदको हिसाबले, त्यस्तो कुनै दिन लागेको थियो तपाईँलाई?
छैन लागेको, म सरप्राइज भयो।
तपाईँ सरप्राइज हुनुभयो।
हजुर।
तपाईँ अध्ययनले के इन्जिनियर हो?
हजुर सर, इन्जिनियर, Civil engineer.
के विषयमा इन्जिनियरिङ पढ्नुभयो? Civil engineer.
हजुर।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा तपाईँ सम्भावित उपसभामुखको उम्मेदवार बन्दै गर्दा रासोपालाई के भन्नुहुन्छ, संस्कृति पार्टीलाई के भन्नुहुन्छ, रविजीलाई, बालेनजीलाई अनि हर्क साम्पाङजीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म धन्यवाद भनिरहेको छु, सबैलाई, सबै पुरै नेपाललाई म धन्यवाद भनिरहेको छु। हाम्रो पार्टी अनि रासोपा पार्टीलाई सबै सबै मान्यज्यूलाई म धन्यवाद भनिरहेको छु।
माननीयजी सबैलाई धन्यवाद, रविजीलाई धन्यवाद, बालेनजीलाई पनि धन्यवाद, हर्क साम्पाङजीलाई पनि धन्यवाद।
हजुर सर। हजुर सर। हजुर। हजुर सर।
हर्क साम्पाङजीसँग कहिले भेट्नु भएको थियो र राजनीतिक यात्रा सुरु भयो तपाईँको?
पहिला त भेट भएको थिएन, फर्स्ट टाइम मलाई बर्दिवासमा भेट भएको, अन्त तलदेखि मात्रै सम्मान गर्न गएको थिएँ, त्यो फर्स्ट टाइम मेरो भेट थियो। पहिले राजनीतिमा म थिएन, कुनै पार्टीमा थिएन, पढ्दै थिएँ। तर जेनजीको कारणले म पनि मधेसको छोरी, म पनि केही काम गर्छु, यो श्रमदान गर्छु, सानो पदले यो पार्टीमा नाम पठाउनु भएको थिएँ, त्यसपछि यो पार्टीमा जुरेको थिएँ सर।
ए, बर्दिवासमा हर्कजीसँग भेट भयो।
हजुर हजुर।
तपाईँलाई थाहा छ उपसभामुख भएपछि पिएसओ हुन्छन् होइन, तपाईँको सेक्युरिटीहरू हुन्छ, तपाईँको चाहिँ पिएहरू हुन्छन्, निकै ठुलो चाहिँ त्यहाँ एउटा संयन्त्र हुन्छ। तपाईँलाई अब यत्तिकै बोल्न पनि कतिपय ठाउँमा मिल्दैन, पोर्टफोलियो पनि अलिकति हाई पोर्टफोलियो हुन्छ। थाहा छ यो कुराहरू?
अलिअलि थाहा छ सर,
जानकारी छ?
अलिअलि मात्रै जानकारी छ, धेरै त छैन नि। अब फर्स्ट टाइम म पनि विद्यार्थी, राजनीतिमा पनि विद्यार्थी, रियल लाइफमा पनि विद्यार्थी छु।
जेनजी युवामै पर्नुहुन्छ तपाईँ।
हजुर हजुर।
अब तपाईँका अहिले शुभचिन्तकहरू, आफन्तहरू फोनहरू कतिको आएको छ बधाईहरू?
धेरै गरिरहेछ सर, बधाई धेरै सबैजना दिइरहेछ अहिले।
मधेसको छोरी उपसभामुख, मधेसको छोरो प्रधानमन्त्री, यस मधेसलाई अहिले न्याय भइरहेछ होइन त?
हजुर सर।
कस्तो महसुस गर्नुभएको छ?
राम्रो महसुस गरिरहेछ सर।
मधेसलाई न्याय भइरहेको छ,
पुरै देशलाई अन्याय भएर त्यो भइरहेछ सर, राम्रो भइरहेछ अहिले।
राम्रो भइरहेछ।
हजुर।
के भन्नुहुन्छ हाम्रा दर्शकलाई अन्तिममा?
भावी सभामुख, सम्भावित सभामुखले?
सबैलाई म धन्यवाद भनिरहेको छु। म सबै पुरै नेपाललाई धन्यवाद भनिरहेको छु। अनि हाम्रो पार्टी अनि रासोपा पार्टी सबै पार्टीलाई म धन्यवाद भनिरहेको छु।
धन्यवाद छ सबैलाई।
हजुरलाई।
हस्, thank you माननीयजी, हस्, thank you.
Thank you sir.
यति बेला हामीसँग हुनुहुन्छ सम संस्कृति पार्टीका माननीय सांसद आर्यन राई हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्न चाहेँ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, आज राष्ट्रिय स्वतन्त्र पार्टी र सम संस्कृति बीच सहमति भयो। उपसभामुखको उम्मेदवारी हाम्रो रुबी ठाकुरजीले दिनुभयो होइन। त्यसमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्छ भन्ने कुरा आयो, तर त्योभन्दा विगतमा चाहिँ राप्रपाको उम्मेदवारलाई रासोपाले समर्थन गर्ने रे भन्ने पनि कुरा आइरहेको थियो। यो सहमति अहिले रासोपा र सम संस्कृति बीच के कुरालाई बेस मानेर चाहिँ सहमति भएको हो?
अब त्यस्तो केही पनि छैन हौ। त्यो उपसभामुख उहाँले अब अर्कोलाई दिनै पर्ने हुन्छ होइन र? एउटा दलको दुईजना आउने भएको कारणले गर्दाखेरि उहाँले सहयोग गर्नुभयो।
राप्रपाले पनि त उम्मेदवारी दिएको छ नि माननीयज्यू,
त्यसमा अब खोइ किन हो, त्यस्तो केही पनि लिखित रूपमा हाम्रो सहमति छैन केही पनि।
तर रासोपाले
तर उहाँलाई धन्यवाद छ, धन्यवाद छ उहाँले, ठिक छ, सही निर्णय।
रासोपालाई धन्यवादै भन्नुहुन्छ।
धन्यवाद किन नभन्नु, सामान्य तपाईँको चाहिँ म त धन्यवाद भन्छ नि, यत्रो राष्ट्रको निर्णय गर्ने ठाउँमा चाहिँ तपाईँको धन्यवाद नभन्नु हुन्छ त? यो त ठुलो देशको त यसलाई हामी त सामान्यमा होइन नि, देशको चाहिँ तपाईँको चाहिँ होइन निर्णय गर्ने कुरा, ठुल्ठुलो कुरा निर्णय गर्ने कुरामा पो छलफल गरिरहेको छ होइन र? त्यो कारणले गर्दाखेरि राजसभाको सम्पूर्ण टिमलाई धन्यवाद छ।
जस्तो नि माननीयज्यू, अहिले रवि लामिछानेले राप्रपालाई भन्दै थिए अरे, बालेन शाहले चाहिँ फेरि वरिष्ठ नेताले चाहिँ सम संस्कृतिलाई भन्दै थिए अरे भनेर बाहिर केही पुराना दलका केही नेताहरूले भनेको सुन्छौँ, त्यस्तो केही थियो र?
अब उहाँहरूको कुरा थियो, हामीलाई थाहा हुँदैन नि होइन, उहाँलाई चाहिँ थाहा नभएको कुरा बोल्नु हुँदैन।
त्यो चाहिँ जानकारी छैन। तपाईँहरूका पार्टी सभापतिले एक दिन एउटा स्ट्याटस लेख्नु भएको थियो, उपसभामुखको उम्मेदवारी सम संस्कृतिले पनि दिन्छ। अब किनभने रासोपाले त जसलाई समर्थन गरो उही बन्ने हो नि त, किन सङ्ख्या त उहाँहरूसँग 182वटा छ। त्यस कारणले गर्दाखेरि सम संस्कृतिले उम्मेदवारी उपसभामुखमा दिन्छ, हर्क साम्पाङ राईले लेख्नु भएको थियो क्या ज्यूले। अब नयाँले नयाँलाई समर्थन गर्दा रहेछन् कि पुरानालाई हेरौँ भनेर सङ्ख्या पनि तोक्नु भएको थियो कि त्यसकै अलिकति असर पर्यो,
सत्य कुरा त्यो पनि हो, किन भन्दाखेरि उहाँले भोट मागेको त पुरानोलाई है, पुरानो ठिक पार्नुपर्छ है, नयाँलाई है भनेर भोट मागेको हो नि होइन र? उहाँको भोट माग्ने एजेन्डै त्यो थियो। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ एउटा कुरो उहाँले त्यो भनेर भोट माग्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि त्यसको पनि केही प्रभाव हुनसक्छ।
त्यो सम्भावना छ। अब बेला बेलामा चाहिँ तपाईँका पार्टी अध्यक्षले चाहिँ हाम्रो हर्कजीले बेला बेलामा कहिले स्टेटस लेखेर, गिटार त अझै अलिक कम भएको छ क्या अरे होइन, बेला बेलामा अहिलेका नयाँहरूलाई पनि व्यङ्ग्य गरिरहनु भएको हुन्थ्यो। अब यो व्यङ्ग्य अलिक कम हुन्छ कि त्यो निरन्तर जान्छ?
हामीले के बुझेनौँ भने नि, खबरदारी गर्नु भनेको विरोध होइन क्या। म सधैँ भन्ने गर्छु, तपाईँ यहाँ र कलङ्की जानुहुँदैछ, एउटा बाटो पुरै एउटा बाटो चाहिँ जाम छ, एउटा बाटो तपाईँ अलिक ढिलो हुन्छ खुल्ला छ होइन। अब तपाईँ तर अलिक ढिलो हुन्छ, बाटो चाहिँ खुल्ला छ भने पछाडि तपाईँलाई त्यो जाम हुने बाटो चाहिँ तपाईँ जानु खोज्नुहुन्छ, अनि त्यो बाटो नजाऊ है भन्दाखेरि तपाईँ ढिलो हुन्छ हुँदैन। अथवा तपाईँले त्यो बाटो नजानु भनेर चाहिँ तपाईँले भन्दै गर्दाखेरि त्यो तपाईँले विरोध गरेको हो त होइन, तपाईँले खबरदारी गरेको हो। तिमी त्यहाँ हतारमा गयौ भने त्यहाँ जाममा पर्न सक्छौ, ठोकिन सक्छौ होइन। ट्राफिकले भन्छ नि छिटो गए पुगिन्छ, सरी ढिलो गए पुगिन्छ, छिटो गए कोनी भन्छ नि। त्यो भन्नु भनेको डर देखाएको त होइन नि, सचेत गराएको हो क्या। अब हर्क साम्पाङले स्ट्याटस लेख्दैमा कहिले राम्रो मान्छेले गाली गरेको छ? किसान, मजदुर, तपाईँ चाहिँ देशको विषयमा काम गर्ने इमान्दारी मान्छेले काम गरेको छ? राम्रो व्यापारी उद्यमीलाई गाली गरेको छ? अक्सर प्रायः छैन नि। हर्क साम्पाङले तपाईँको बोलेको चाहिँ पछाडिको कान भनेको त कसलाई हो भन्दाखेरि त माफियाहरू, देशबेचीहरू, भ्रष्टाचारीहरू, कामचोरहरू, दलालहरूले गाली गरेको होइन र भने क्या। अनि अरूले किन उ गर्नु पऱ्यो भनेर अर्को तपाईँको चाहिँ खबरदारी गर्नु भनेको विरोध गर्नु होइन।
भनेको नयाँहरूको खबरदारी हो, विरोध चाहिँ होइन।
विरोध त कहाँ हुन्छ? राम्रो कुरामा हामीले भनेको छ भने राम्रो कुरामा चट्टान झैँ साथ दिन्छौँ, नराम्रो कुरामा चट्टान झैँ उभिएर प्रतिकार गर्छौँ।
त्यही त रासोपाले त तपाईँहरूलाई साथ दियो नि त उपसभामुख बनाउने कुरामा।
तपाईँहरूले कुरै बुझ्नु हुँदैन क्या हो। अब जसरी मैले एउटा दिनै पर्ने थियो त, अनि कि त तटस्थ बस्नु कि त एउटा दिनु पर्थ्यो होइन।
होइन, अप्सन त जस्तो राप्रपा हुन सक्थ्यो, अरू नेपाली कम्युनिस्ट पार्टीले पनि मागिरहेको थियो भन्ने कुराहरू आएको थियो, अरू पनि थियो नि अप्सन।
उहाँ माग्नुभयो होला, उहाँले माग्नुभयो होला, त्यो पनि ठिकै छ। म यति मात्रै भन्न सक्छु अहिलेलाई, उहाँले सहयोग गर्नुभयो, धन्यवाद।
यस कुरो मिल्यो यो विषयमा चाहिँ।
कुरो अब मोटामोटी मिल्यो होला कि भोलि अझ पनि बाँकी छ नि, 4 बज्नु, भोलि 4 बजे पछाडि पनि थाहा हुन्छ।
तपाईँको महाराजज्यू गृह जिल्ला खोटाङ, अब हर्क साम्पाङज्यूले सुनसरीबाट जित्नु भएको हो, नजिक नजिकै हो, पूर्वी पहाडी जिल्ला र थोरै तल तराई हो होइन, 150-200 किलोमिटर धेरै टाढा त छैन होइन, खोटाङ हुन्छ होइन।
होइन, 150-200 किलोमिटर फरक, 150-200 किलोमिटर टाढो होइन।
बाटो राम्रो हुँदैन त के टाढा, अब बाटोले गर्दा चाहिँ अलिकति पहाडको बाटो समस्या छ, जे होस्।
2 दिन लाग्थ्यो, बाटो खराब 2 दिन लाग्थ्यो, राम्रो एक दिन।
तर बेला बेलामा चाहिँ जस्तो केही ट्रोल हुन्छ क्या, रिलमा आइरहेको हुन्छ, जस्तो अध्यक्षज्यूको चाहिँ जस्तो यस्ता नाथे जाबा भन्ने कुरा आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ घन्टीको त्यो सङ्केत गरेर कुर्लुङ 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 भन्ने पनि मान्छेले ट्रोल बनाएर आउँछन्। के छ यस्तो ट्रोल आफ्नो पार्टी अध्यक्षको देख्दा तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ?
अब त्यो खास ट्रोल जसले बनाउनु भएको छ नि उहाँले चाहिँ रमाइलोको लागि बनाइदिएको हो क्या, मान्छे हाँसोस्, आयु बढोस्, स्वास्थ्य होस् भनेर चाहिँ होइन। डब्लुएचओले के भन्छ भन्नु त, कति हाँस्नुपर्छ भनेर नि होइन, एनी टाइम ह्याप्पी भनेको छ नि होइन, सधैँभरि खुसी हुनु भनेको छ नि होइन। त्यही भएर ट्रोल बनाउनु जो जसले बनाउनु भएको छ धन्यवादै छ।
तपाईँहरूलाई पनि हाँस उठ्छ त्यो ट्रोल देख्दा आफ्नै अध्यक्षको?
उहाँले हाँस्नको लागि बनाउनु भएको त नहाँसेर हुन्छ त अनि। अब राम्रो कुरा बोलेको हुन्छ, त्यो काटछाट गरेर कता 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 के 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 मिलाएर बनाएको हुन्छ नि त होइन। अब कति नराम्रो बन्छ, नराम्रो सकेर नगर्दा हुन्छ होइन। त्यो जो कोही हो, कसैले कसैको नराम्रो कुरा चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि
त्यति चाहिँ निकाल्छन् क्या टुक्रा पारेर।
त्यही त यस्तो हुन्छ, दुई ट्रोल पनि दुई किसिमको पाउँदो रहेछ, एउटा हाँस्नलाई पाउँदो रहेछ, एउटा रिसाउनलाई पाउँदो रहेछ क्या। त्यो रिसाउन नराम्रो, त्यहाँभित्र भएको छोटो सारमा निकाल्दाखेरि कुन चाहिँ नराम्रो बन्छ त्यो खोज्दो रहेछ एउटा। एउटा चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँभित्र सबैभन्दा हाँस्ने होइन, तपाईँको रमाइलो टाइपमा निकाल्दो रहेछ क्या। त्यो कारणले गर्दाखेरि सकेसम्म नराम्रो कामहरू नगरौँ भन्न चाहन्छु।
अब बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ, रवि लामिछाने ठुलो पार्टीको अध्यक्ष हुन्छ, रविजी र बालेन शाहबाट तपाईँहरूले गरेको अपेक्षा के छ?
देश बनोस्, राम्रो गर्नुहोस्, देश बनोस् सबै मिलेर, त्यति हो।
दुवैजनासँग त्यही नै हो आग्रह।
सबैसँग त्यो त हाम्रो मात्रै सिङ्गो नेपाली जनताले त्यो भन्छ नि होइन। हामी माथि पनि सपना देखेको होला, उहाँहरू पनि सपना देख्नु भएको होला। त्यो कारणले गर्दा देश बनाऊ सबैले।
बालेनजी र हर्कजीको त नम्बर आदान प्रदान पनि भएको छ होइन?
त्यो पहिल्यै थियो नि, पहिल्यै भेटेको नि, मसँग पनि बसिरहेको छौँ नि होइन। त्यो नौलो कुरा होइन। नम्बर चाहिँ बिचमा अलिकति अब पहिला मलाई लाग्छ उहाँहरू चाहिँ त्यो सरकारी नम्बरबाट भनौँ न, फोन नम्बर चाहिँ नगरपालिकाको त्यो नम्बरबाट कुराकानी हुन्थ्यो क्या अरे, पछि पर्सनल नम्बर साट्नुभयो होला।
दुईजनाको दोस्ती चाहिँ पुरानै छ होइन त, बालेनजी र हर्कजीको?
साथीभाइ त्यो त चिनजान त पुरानै हो नि सबैसँग, त्यो त
होइन, सामिप्यता पनि छ। बालेनजीले I love you यस्तो के माया गर्छु के के भन्ने लेखेको पनि भएको थियो नि त एकचोटि।
ठिक छ। उहाँले लेख्नु होला, म खै देख्दैन हेर्दैन त्यति मजाले, टाइम पनि हुँदैन है।
अब अलिकति यो पुलको बारेमा बताइदिनुहोस् न, के भइरहेछ?
पुल बनिरहेछ, काम सुरु भयो।
काम सुरु भइसक्यो अनि रकमहरू सबै सङ्कलन भइसक्यो हो र?
हजुर, अब यति बनाएर गर्छु भनेर एउटा चाहिँ त्यसको मापदण्ड राखे पो सङ्कलन भइसक्यो भने अहिले पनि सहयोग गर्नुहुँदैछ, थुप्रैले सहयोग गर्नुहुँदैछ, थुप्रैले सहयोग गर्नु खोज्नुहुन्छ। कतिलाई फोनबाट चाहिँ क्युआर माग्नुहुन्छ, दिनु पाउँदैन, ढिलो भएर चाहिँ तपाईँको व्यस्तता भएर कहिले पनि चाहिँ काम गर्दा गर्दा भुलिहाल्दो रहेछ। कतिले भेटेर पैसा दिन्छु भन्नुहुन्छ, हुन्छ हजुर म टाइम मिलाउँ भन्छु, अब भए पो टाइमै होइन। त्यो चाहिँ बस्दैछ अवस्था दिइरहनु भएको छ।
तर कतिपयले के भन्दैछन् भने हर्कजीले धरान उपमहानगरपालिकाको अहिले पनि मेयरै छु कि भनेर झुकिरहनु भएको छ। अहिले त उहाँ माननीय भइसक्नु हो, दलको नेता पनि श्रम संस्कृतिको उहाँ नै हो, राष्ट्रिय पार्टीको दलको नेता हो। अहिले पनि हर्कजी चाहिँ म यो धरान उपमहानगरपालिकाको प्रमुख हुँ कि सांसद हुँ भन्ने कुरा झुकिँदै हुनुहुन्छ कि क्या हो पनि भन्दैछन् कि कतिले।
त्यो चाहिँ के मानेमा
पुल अहिले निर्माणकै विषयलाई, पैसा कलेक्सनको विषयलाई, अहिले सबै कुरालाई
हर्क साम्पाङले घर बनाउनु मागेको हो र कि गाडी चढ्नु मागे? घर बनाउनु मागे कि जग्गा किन्नु मागे कि गाडी किन्नु मागे कि? र त्यो पुलमा को हिँड्छ भन्नुहोस् त?
पब्लिक हिँड्छ नि,
अनि कसको लागि बनाएको छ त्यो? उसको निजी जग्गामा गएर बनाएको हो र? दार्चुलामा त जग्गा त छैन होला, हो होइन नि त।
बिर्सिनु भएको छैन आफ्नो पदीय जिम्मेवारी के हो, हैसियत के हो भन्ने बिर्सिनु भएको छैन, झुकिनु भएको छैन।
त्यही कारणले गर्दाखेरि किन सांसद भइसकेपछि काम गर्नुहुन्न भन्ने छ, प्रधानमन्त्री भइसकेपछि काम गर्नुहुन्न भन्ने छ। म त भन्छु बालेनज्यूलाई पनि अस्ति पनि भेटेर थुप्रै कुरा राम्रो भएको छ होइन, होइन बोलाउनु भएको होइन त्यति बेला होइन, त्योभन्दा पछि हामी बस्यौँ, पछि बस्यौँ होइन, हामी गयो, त्यो फरक कुरा छ होइन।
ए बालनजीले बोलाउनु भएको थियो नि तपाईँहरूलाई होइन, कोशी प्रदेशका माननीय सांसद सदस्य, तर पनि हर्कजी त्यति बेला जानु भएन।
म त के भन्छु भने बालेन शाह सामान्य प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने अब तपाईँले पनि आबन्ध गर्नुपर्छ। यति खरब ऋण काट्नुपर्ने भयो, त्यसको सट्टामा लाउन जनताले सक्छ भने देऊ त संसारभरिले भनेर भन्नुपर्छ। ऋणको सट्टा दिन्छन्। त्यो कारणले गर्दाखेरि पैसा स्वस्फूर्त आम नागरिकले दिन्छन्।
उठ्छ पैसा, आउँछ।
मै पनि हालिदिन्छु दुई होइन डेढ दुई चार सय कति सकिन्छ होइन।
देशको लागि त पब्लिकले पैसा सकेको गच्छेले दिन्छन्।
हो, त्यो कारणले गर्दाखेरि ऋण काटेर के देश बन्दैन, ऋण काटेर हुँदैन। श्रम गरौँ, देशमा जे शक्ति छ त्यो प्रयोग गरौँ।
ए प्रधानमन्त्रीजीलाई पनि तपाईँले भनिदिनु भयो,
म त भन्छु त्यो आवश्यक छ, किनभने नाङ्गो छ देश आज, अभावै अभावमा नागरिकहरू छन्, समस्याग्रस्त चाहिँ नागरिकहरू छन्। तिनको जीवनस्तर माथि उकास्नको निम्ति धन र गरिब बिचको खाल्टोलाई चाहिँ अन्त्य गरेर समतामूलक समाज बनाउनको निम्ति आवश्यक छ।
त्यो आवश्यक छ।
सबैले श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, आफूसँग जे छ त्यो दान गर्नुपर्छ देशको लागि।
भनेपछि श्रमदान अब फेरि पनि निरन्तरता पाउँछ श्रमदानले।
फेरि पनि त्यो सधैँभरि भइरहन्छ। अब त्यो त सधैँभरि कसैले सधैँभरि भइरहन्छ।
पार्टीको नाम पनि श्रम संस्कृति राख्नु भएको छ,
अनि त्यससँग पार्टीको नामले खास गरेन, तर पनि श्रम अनिवार्य गर्नु जरुरी छ।
यो निरन्तर अगाडि बढ्छ।
त्यो निरन्तर जुन दिनसम्म पृथ्वी रहन्छ देश रहनुपर्छ भन्छ हर्क साम्पाङज्यूले, हो त्यो देश रहन्जेलसम्म यो दिन यो पनि तपाईँको चाहिँ पृथ्वी रहन्छ, देश रहन्छ, देश रहन्छ, श्रम गर्नुपर्छ। न तपाईँ र हामी कहाँ आएर बाँच्ने त, होइन र? तपाईँ र मैले आज चाहिँ जुन चाहिँ प्रत्येक दिन खाजा नखान्छौँ, सबै श्रमबाट उत्पादन भएको होइन र? त्यो कारणले गर्दा श्रम अनिवार्य आवश्यक छ।
अब म अन्तिमतिर आएँ। जस्तो तपाईँका पार्टी अध्यक्षले कतिपयले भन्छन् दिनमा एउटा बेलुकातिर एउटा स्ट्याटस समग्र दिनभरिको घटनाक्रमलाई हेरेर लेखे पनि भयो, कहिलेकाहीँ त 5-5 मिनटमा लेख्नुहुन्छ, कुन पढ्ने कुन बुझ्ने भन्ने अवस्था हुन्छ स्ट्याटस पनि भन्ने कुरा गर्छन्। त्यो एकदम धेरै क्वान्टिटीमा चाहिँ अध्यक्षज्यूले त्यो स्ट्याटस लेख्नुको पछाडिको केही रिजन छ, तपाईँलाई केही थाहा छ जानकारी?
उहाँको त्यो चिन्तन चाहिँ व्यक्त गर्नुभएको। जस्तै पहिला राजाको बेलामा बोल्नु दिन्नथे, चुप्प बस्नु पर्थ्यो होइन। अनि पछि फेरि अलिकति राजाको शासन रहेछ, अलिक स्वतन्त्र भएछ, मिडियासित पत्र पत्रिका यसो चाहिँ कपी कलम लिएर पढ्न थालिए राणा राजाको शासन पछाडि। अनि फेरि पछिल्लो समय चाहिँ आधुनिक प्रविधिहरू आए, त्यो प्रविधिले गर्दाखेरि आविष्कार भयो, आविष्कारले गर्दाखेरि सोसियल मिडिया आयो। अनि सोसियल मिडिया ट्याक ट्याक आफ्नो अभिव्यक्ति लेख्नु पाइन्छ नि होइन, यस्तो लेख्नु। जस्तै पहिला चिन्तन गरेर यसो कापीमा लेखेर घरमा थन्काउनु पर्थ्यो, त्यो कसले देख्थ्यो, कसले न कसले होइन।
पब्लिक भइहाल्छ,
तर आज त ट्याक्क लेख्ने हो यस्तो छ है भनेर टक्क दिँदाखेरि सबैले बुझ्छ नि। त्यो कारणले गर्दाखेरि राम्रो कुरो लिने हो क्या, राम्रो कुरो लिने। मैले भने नि तपाईँसँग जति मैले संवाद गरेँ नि, यहाँ पनि खोज्नुहुन्छ नि, केही न केही नराम्रो भेट्नुहुन्छ क्या। तर त्यसको सारमा पुरै हेर्दाखेरि चाहिँ छर्लङ्ग हुन्छ, तर छोटोमा हेर्नु त के निस्किन्छ निस्किन्छ नि, अनि होइन, अनि बर्बाद हुँदैन।
छर्लङ्ग हुन्छ। यस्ता नाथे भनेर राखेको काट्छन्, त्यस्तै मात्र काट्यो भने।
त्यो कारणले गर्दाखेरि तिनले भन्नु खोजेको चाहिँ पोजिटिभ मेसेज हेर्नु क्या हामीले। त्यही भएर हामी सधैँ फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तै हामी फुल बन्न सिकौँ क्या। त्यसै पनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ होइन, तर फुल बन्न सिकौँ, काँडो होइन।
हस्, thank you Mahaji, thank you, thank you.
हस्, धन्यवाद, thank you so much. हस् हस्।